दर्शक महानुभावहरू, यति बेला हामी चितवनको रामपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहेका छौँ र भर्खरै मात्र धादिङको गल्छी गाउँपालिकाले 100 टिप्पर बालुवा जुन रङ्गशाला निर्माणार्थ सहयोग गरेको थियो, त्यो बालुवासहितको 100वटा टिप्पर यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइपुगेको छ। तपाईँहरूले यो देखिरहनु भएको टिप्पर धादिङको गल्छी गाउँपालिकाले पठाएको, निःशुल्क रूपमा पठाएको 100 टिप्पर बालुवासहितको टिप्पर आइपुगेको छ। यो गल्छी गाउँपालिकाले 100 टिप्पर बालुवा निःशुल्क उपलब्ध गराएको हो भने यसै गरी टिप्पर तथा ट्रक व्यवसायी समितिले ढुवानी निःशुल्क गरेको छ र भर्खरै मात्र आइपुगेको छ। तपाईँले देख्न सक्नुहुनेछ 100 टिप्पर ट्रक, 100 टिप्पर बालुवा सहितको टिप्पर यहाँ भर्खरै मात्र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइपुगेको छ।
अब मैले फोटो अन्नपूर्ण पोस्टमा नयाँ पत्रिका
दुइटैमा जाने भयो। मलाई फोटो पठाइदियो भनिरहेको थियो, तपाईँ हुनुभयो ढुक्क भयो।
हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट लाइभ गरिरहेका छौँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भोलिबाट धनधान्य अञ्चल महोत्सव हुँदैछ, जुन अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण भइरहेको छ। यो अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सहयोगार्थ भोलिबाट धनधान्य अञ्चल महोत्सव हुँदैछ। 50 करोड सङ्कलन गर्ने लक्ष्यको साथ र महोत्सवको तयारी सकिसकेको छ, लगभग पुरा भइसकेको मूल आयोजक समितिका संयोजक विजय सुवेदीजीले जानकारी गराउनु भएको छ। 50 करोड सङ्कलन गर्ने लक्ष्यसहित भोलिबाट 26 गतेसम्म धनधान्य अञ्चल महोत्सव हुँदैछ। यो तपाईँले देखिरहनु भएको यो धादिङको गल्छी गाउँपालिकाले पठाएको ट्रक हो, जसमा 100 ट्रक बालुवा धादिङको गल्छी गाउँपालिकाले निःशुल्क उपलब्ध गराएको हो भने यसै गरी नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिले निःशुल्क ढुवानीको व्यवस्था गरेको हो। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि 100वटा ट्रक, 100वटा टिप्परमा बालुवा यहाँ भर्खरै मात्र यो निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइपुगेको छ र यो महायज्ञ स्थल हो जहाँ भोलिबाट 26 गतेसम्म धनधान्य अञ्चल महोत्सव भोलिबाट सुरु हुँदैछ र यहाँ टिप्पर चालकहरू जसले निःशुल्क ढुवानीको व्यवस्था गर्नुभएको थियो उहाँहरूलाई स्वागत यहाँ पञ्चेबाजासहित स्वागत भइरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम भुजेल धुर्मुसले सम्पूर्ण टिप्पर चालकहरूलाई स्वागत गर्नुभएको छ भर्खरै मात्र।
दुईटा काम गरेँ नि यसले।
र यो हो धनधान्य अञ्चल महोत्सव स्थल। यहाँ भोलिबाट 26 गतेसम्म रङ्गशालालाई सहयोगार्थ धनधान्य अञ्चल महोत्सव हुँदैछ र यही नै 100वटा टिप्परका चालकहरूलाई स्वागत कार्यक्रम हुँदैछ। र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी धादिङको गल्छी गाउँपालिकालाई। यस्तै गरी उहाँहरूले 100 टिप्पर बालुवा निःशुल्क उपलब्ध गराउनु भएको हो, निःशुल्क, कुनै शुल्क लिनुभएको छैन। यसै गरी ती टिप्पर चालकहरूले पनि निःशुल्क ढुवानीको व्यवस्था गर्नुभएको हो। नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिले निःशुल्क ढुवानीको व्यवस्था गरेको हो र उहाँहरूलाई आज यहाँ स्वागत कार्यक्रम रहेको छ।
Hello hello, check check.
मेसेजर यहाँ स्वागत कार्यक्रम हुँदैछ
विशेष गरी गल्छी गाउँपालिका नेपाल ट्रक तथा टिप्पर व्यवसायी समितिबाट यस विशाल अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि एउटा हामी पनि पुग्नुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ भनेर सोच राखेर आउने तपाईँ तमाम अग्रज व्यक्तित्वहरूलाई धर्म सुन्तली फाउन्डेसनको तर्फबाट स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूप्रति हामी शिर नमाई नमन गर्न चाहन्छौँ र ऐतिहासिक कार्यमा तपाईँहरूले आफ्नो नाम दर्ज गर्नुभएको छ, त्यसको लागि पनि गल्छी गाउँपालिका नेपाल ट्रक तथा टिप्पर व्यवसायी समितिप्रति धर्म सुन्तली फाउन्डेसन परिवार सधैँ आभारी रहने कुरा पनि अवगत गराउँदै हाम्रो औपचारिक कार्यक्रम अब सुरुवात गर्ने तयारीमा छौँ। एकछिन धैर्य रहिदिनु होला।
र उहाँहरू नै हुनुहुन्छ जसले 100 टिप्पर बालुवा निःशुल्क ढुवानी गर्नुभएको छ यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि। र सम्पूर्ण लाइभ हेर्नुभएको दर्शकहरूले उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन सक्नुहुनेछ लाइभमा नै कमेन्ट मार्फत। यी अनुहारहरू तिनै हुन् जसले यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि 100 टिप्पर बालुवा निःशुल्क ढुवानी गर्नुभएको छ। यिनै अनुहार हुन्।
अलिक सानो फोटो हेर्नु। उनीहरूकै आएछ, उनीहरूकै आयो क्या, चार्जवाला रहेछ नि त, बडा आएछ। थोरै थोरै थोरै, यति यति भयो।
यो तपाईँले देख्नुहुन्छ नेपाल टिप्पर तथा ट्रक व्यवसायी समिति।
ट्याक्क आउन थाल्ने जस्तो हो कि।
तपाईँले देख्न सक्नुहुन्छ धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस र यसै गरी कुञ्जना घिमिरे सुन्तली सम्पूर्ण टिप्पर चालकहरूलाई धन्यवाद ज्ञापन गर्नको लागि
ए
उहाँहरू गल्छी गाउँपालिकाबाट उपस्थित हुनुहुन्छ।
Hello hello hello, check check check, hello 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 hello.
ल हामी ब्याक जाउँ अब।
स्टेजबाट चाहिँ अलिकति तल गइदिनु हुन सबैलाई अनुरोध गर्छौँ र हाम्रो औपचारिक कार्यक्रम सबैलाई स्वागत गर्ने कार्यक्रम, विशेष गरी गल्छी गाउँपालिका र नेपाल ट्रक तथा टिप्पर व्यवसायी समितिलाई धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट सम्मान स्वागत गर्ने कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्ने जमर्को गर्दैछौँ। प्लिज स्टेजमा रहनुहुनेहरूलाई, पत्रकार वर्गहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यही अनुसार मिलेर बसिदिनु होला भन्न अनुरोध गर्दै औपचारिक कार्यक्रम सुरुवात गर्ने म अनुमति माग्दछु।
कहाँ गाडीमा बस्ने भनेर त फेरि यहीँ बस्दा हुन्छ।
कहाँ गाडीमा बस्दै भइहाल्यो त गएर
कि त के हो त्यो कुर्सी माथि पनि रहेछ, यता बस्नु यता।
माथि। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले सकिएको निमाइरहनु भएको कलाकार। हामी यति बेला चितवनको रामपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहेका छौँ। आज भर्खरै मात्र धादिङको गल्छी गाउँपालिकाबाट 100 टिप्पर बालुवा निःशुल्क रूपमा यहाँ आइसकेको छ र तिनै धादिङ गाउँपालिका र ती सम्पूर्ण टिप्पर चालकहरू जसले निःशुल्क ढुवानी गरिदिनु भएको छ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्ने कार्यक्रममा रहेका छौँ।
नमस्कार, नमस्कार। ए चामनाहरू हात नजोडी नमस्ते हुन्छ। नमस्कार। ए भगवान, सबैले हात उठाएर नमस्ते गर न यहाँ पानी हजुरबालाई। नमस्कार। यतिको जोस जाँगर त हुनु पर्यो नि होइन? पछाडि हुनुहुने ग्राउन्डमा हिँड्नुहुने सबैजना यता आइदिनु हुन अनुरोध गरिन्छ। यता आइदिनु होला, नसलबलाइदिनु होला र नहल्लिकन कार्यक्रमलाई साथ दिनु होला। हामी यो कार्यक्रम एकदमै छोटो र मिठो गरेर हामीले यो कार्यक्रमलाई सुरुवात गर्न लागिरहेका छौँ। ए हल्ला किन? पहिला सबै मिलेर बसौँ अनि मात्रै कार्यक्रम सुरु हुन्छ। ल, समस्या यता आयो।
ल।
सर्वप्रथम कार्यक्रमको सुरुवातमा
यतापट्टि बसिदिनु न हजुरहरू, यता बसिदिनु
आज यो देशैभरि, हाम्रो देश नेपालभरि आज यो काम र यो कार्यले एकदमै ठुलो महत्त्वपूर्ण ठाउँ पाएको छ।
होइन।
धादिङ जिल्ला के हो भन्ने देखिएको छ आज। यो बोल्ने जति धादिङे रहेछ थाहा भइगयो नि। यता चाहिँ धादिङको एउटै हुनुहुँदो रहेछ। धादिङको जतिले हात उठाउँछ, एक दुईजना नुवाकोटे नि पऱ्यो त्यहाँ, बसाइ सरेर आएका जामनाहरू। धादिङमा बालुवा बेचेर हेर मोटाएको थियो, ठिक छ, थुतुनो पनि बालुवाकै कलरको छ है। बालुवा होस् माटो नहोस् नि अनुहार फेरि। सम्पूर्ण आदरणीय दिग्गज व्यक्तित्वहरू आज रमाइलो गर्ने भन्दा पनि अलिकति हामी एकदमै महत्त्वपूर्ण, एकदमै गर्व महसुस गरिएको क्षणमा छौँ र कार्यक्रमको सुरुवातमा म विशिष्ट व्यक्तिहरूको आसन ग्रहण तथा परिचयात्मक कार्यक्रमबाट सुरु गर्न चाहन्छु। यसको लागि सर्वप्रथम आसन ग्रहणको लागि बागमती प्रदेशका प्रदेश सांसद माननीय विजय सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस गौतम बुद्ध क्रिकेट र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा अहोरात्र घर परिवार, आफ्नो पेसा, आफ्नो कलाकारिता, आफ्नो उद्देश्य लक्ष्य सबैलाई एकातिर थन्काएर राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भनेर दिनरात लागि पर्ने कलाकार आदरणीय दाई भाउजू धुर्मु सुन्तलीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब आसन ग्रहणको क्रममा गल्छी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्णहरि श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि।